हाल विश्वभरि फैलिरहेको नयाँ कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। नोभल कोरोना भाइरसबाट संक्रमित व्यक्तिले खोक्दा वा हाछ्युँ गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। सन् 2019 को अन्त्यतिर चीनको वुहानबाट मानिसमा देखिएको कोरोना भाइरसको संक्रमण हाल 4 महिनाको अवधिसम्म आइपुग्दा 18 लाख भन्दा बढी व्यक्तिहरू संक्रमित भइसकेका छन्। चैत्र 30 गतेसम्मको तथ्याङ्क अनुसार 4 लाख भन्दा बढी व्यक्तिहरूको सफल उपचार भइसकेको छ भने 1 लाख भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ। नौलो प्रकारको भाइरस भएकोले यसको पर्याप्त मात्रामा अध्ययन भइसकेको छैन। प्रमाणित रूपमा यसको औषधि एवं उपचार पद्धति पत्ता लागि नसकेको अवस्थामा यसको संक्रमणबाट जोगिनको लागि स्वयंले सावधानीका उपायहरू अवलम्बन गर्नु नै सर्वोत्तम उपाय हो। कोभिड-19 को उच्च जोखिमलाई मध्यनजर राख्दै उक्त भाइरस रोकथाम तथा सम्भावित महामारी विरुद्ध न्यूनीकरण तथा प्रभावकारी व्यवस्थाको लागि नेपाल अधिराज्यभर तैनात नेपाली सेनाका 8वटै पृतना र अन्तर्गतका सम्पूर्ण युनिटहरूले स्थानीय निकायहरूसँगको समन्वय र सहकार्यमा सर्वसाधारणहरूलाई लक्षित गरी कोरोना भाइरस विरुद्धको प्रतिकार्य गरिरहेका छन्, जसमा क्वारेन्टाइन तथा आइसोलेसन कक्षको स्थापना, डिसइन्फेक्ट्यान्ट छर्कने कार्य, हेल्थ डेस्क स्थापना, कोभिड-19 रोकथामका उपाय सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन जस्ता कार्यहरू रहेका छन्। नेपाली सेनाका सम्पूर्ण ब्यारेकहरूमा समेत कोरोना भाइरस रोकथामको लागि विभिन्न सुरक्षात्मक उपायहरू अपनाइएको छ, जस अन्तर्गत ब्यारेक हाताभित्र विभिन्न ठाउँमा साबुन पानीको व्यवस्था गरिनुका साथै ह्यान्ड सेनिटाइजरको प्रयोग गरिएको छ। यसैगरी खाना खाने ठाउँ तथा बेडहरूमा निश्चित दूरी कायम गरिएको र ब्यारेक बाहिरबाट भित्र आउने व्यक्तिहरूलाई चेक जाँच गरी छुट्टै क्वारेन्टाइन तथा आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। कोभिड-19 प्रतिकार्यको लागि देशभर नेपाली सेनाका करिब 5500 जना स्वास्थ्यकर्मीहरू परिचालन गरिएका छन्। क्वारेन्टाइन भनेको जीवाणुसँग सम्भावित सम्पर्कमा गएका स्वस्थ व्यक्तिलाई निश्चित अवधिसम्म छुट्टै राख्ने प्रक्रिया हो। त्यस्ता सम्भावित व्यक्तिहरू आफै घरमा वा निश्चित स्थानमा छुट्टै बस्ने प्रक्रिया नै क्वारेन्टाइन हो। कोभिड-19 को सवालमा विश्व स्वास्थ्य संगठनका अनुसार त्यस्ता व्यक्तिहरू 14 दिनको अवधिसम्म क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। नेपाली सेनाले पनि यस भाइरसबाट बच्न तथा सावधानी अनुरूप बिदा सकेर घरबाट फर्किएका, तालिम सकिएर तथा विदेशबाट फर्किएका सकल दर्जालाई ब्यारेक हाताभित्रै निर्मित क्वारेन्टाइन स्थलमा सुरक्षित साथ राखेको छ। उक्त क्वारेन्टाइन स्थलभित्र बस्ने दूरी 1.5 मिटर भन्दा बढी कायम गरिएको छ। मेडिकल टिमहरू तयारी अवस्थामा राखिएको छ भने अन्य आवश्यक प्रक्रिया विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम तयार गरिएको छ। कोभिड-19 को संक्रमणको जोखिम नहोस् भनी हाल उक्त क्वारेन्टाइन स्थलहरूमा राखिएका 2100 भन्दा बढी सकल दर्जाको स्वास्थ्य स्थिति सामान्य अवस्थामा रहेको छ। यसका साथै नेपाली सेनाले उपत्यका सहित 8वटै पृतनाको जिम्मेवारी क्षेत्रहरूमा 4721 बेड क्षमताको क्वारेन्टाइन तयार गरेको छ। साथै नेपाली सेनाले 7वटै प्रदेशहरूमा स्थानीय निकायहरूलाई क्वारेन्टाइन स्थलहरू तयार गर्न मानवीय तथा भौतिक सहयोग समेत गरिरहेको छ। सरुवा रोग लागेका व्यक्तिलाई अन्य व्यक्तिमा रोग नसरोस् भन्ने उद्देश्यले निश्चित अवधिसम्म छुट्टै स्थानमा राख्ने प्रक्रियालाई आइसोलेसन भनिन्छ। कोभिड-19 प्रमाणित भएका तर सामान्य अवस्थामा रहेका व्यक्तिहरू घरमा नै छुट्टै बस्नुलाई सेल्फ आइसोलेसन भनिन्छ।
यदि आफू संक्रमण भएको पुष्टि भएमा आफ्नो बालबच्चा, श्रीमान, श्रीमती वा वृद्ध व्यक्तिहरू तथा आफन्तहरूबाट छुट्टै बस्नुपर्दछ। सम्भव भएसम्म छुट्टै कोठा तथा छुट्टै बाथरुमको प्रयोग गर्नुपर्दछ। संक्रमित व्यक्तिलाई श्वास प्रश्वास लगायत जटिल समस्या देखिएमा तत्कालै नजिकैको स्वास्थ्य केन्द्र तथा अस्पतालहरूमा सम्पर्क गर्नुपर्दछ। यस्ता जटिल किसिमका संक्रमित व्यक्तिहरूलाई नेपाल सरकारद्वारा सम्पूर्ण प्रदेशहरूमा भेन्टिलेटर सहितको आईसीयू कक्षहरू तयारी हालतमा राखिएका छन्। नेपाल सरकारले कोरोनाबाट संक्रमित बिरामीहरूलाई उपचार गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा प्रयोग गर्ने भएको छ। उक्त डेडिकेटेड अस्पतालमा खटिने चिकित्सकहरूलाई नेपाली सेनाका दक्ष स्वास्थ्यकर्मीहरूले आवश्यक तालिम प्रदान गरेका छन्। उक्त अस्पतालका अन्य बिरामीहरूलाई भने वीरेन्द्र अस्पताल छाउनी र नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा स्थानान्तरण गरिएको छ। त्यसैगरी नेपाली सेनाले 8वटै पृतनाको जिम्मेवारी क्षेत्रहरूमा 677 वटा आइसोलेसन कक्षहरू बनाएको छ। कोभिड-19 संक्रमित बिरामीहरूलाई लक्षित गरी नेपाली सेनाले वीरेन्द्र अस्पताल छाउनीमा छुट्टै 20 बेड क्षमताको आईसीयू तथा 100 बेड क्षमताको आइसोलेसन कक्ष तयार पारेको छ। यसका साथै कोभिड-19 विरुद्धको उपचारमा खटिने सैनिक स्वास्थ्यकर्मीहरूलाई छाउनीस्थित सैनिक श्रीमती संघद्वारा सञ्चालित व्यावसायिक तालिम केन्द्रको भवनमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ। शारीरिक दूरी, क्वारेन्टाइन तथा आइसोलेसनको प्रक्रियाहरू एकमुष्ट रूपमा लागू गर्नको लागि विश्वभर कोरोना भाइरस संक्रमित देशहरूमा लकडाउनको अवधारणा लागू गरिएको छ। लकडाउन भनेको एउटा आपतकालीन अवस्था हो, जसमा कुनै व्यक्तिलाई तोकिएको स्थान वा क्षेत्रभन्दा बाहिर जान निषेध गरिएको हुन्छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्नको लागि नेपाल सरकारले पनि चैत्र 11 गतेबाट पूर्ण लकडाउन गरेको छ। यस अवधिमा सरकारले तोकेको निकाय तथा संस्थाहरूबाट प्रदान गरिने अत्यावश्यक सेवा बाहेक अन्य सबै सुविधाहरू बन्द गरेको छ। साथै यस अवधिमा अन्तर्राष्ट्रिय सीमा नाकाहरू तथा अन्तर्राष्ट्रिय उडानहरू समेत पूर्ण रूपमा बन्द गरिएको छ। सर्वसाधारणलाई लकडाउनको अवधिमा अनावश्यक हिँडडुल गर्न निषेध गरिएको छ। कोभिड-19 ले विश्वव्यापी महामारीको रूप लिइरहेको र नेपाल समेत उच्च जोखिम मुलुकको रूपमा रहेको वर्तमान परिवेशमा नेपाल सरकारको तर्फबाट यसको रोकथाम, नियन्त्रण, परीक्षण तथा उपचार लगायतको कार्यमा क्रियाशीलता रहेको छ। यसको प्रभावकारी कार्यान्वयनको लागि छाउनीस्थित नेपाली सेनाको ब्यारेकमा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको स्थापना गरी संघ, प्रदेश तथा स्थानीय निकायसम्म सक्रिय भूमिका निर्वाह गरिरहेको छ। यसमा नेपाली सेनाले पनि आफूसँग उपलब्ध जनशक्ति एवं स्रोत साधनहरूको परिचालन गरी यथासम्भव सहयोगी भूमिका खेलिरहेको छ। त्यसैगरी यदि कसैलाई कोभिड-19 को शंका लागेमा तत्कालै नेपाल सरकारद्वारा सर्वसाधारणको लागि खडा गरिएको हटलाइन सेवाबाट परामर्श लिनुपर्दछ वा निशुल्क कोभिड-19 कल सेन्टरमा समेत सम्पर्क गर्न सकिनेछ। कोभिड-19 विरुद्धको यो लडाईँमा संयम, धैर्यता र विवेकको प्रयोग गरी सरकारद्वारा घोषित लकडाउनको पालना गर्नुको विकल्प छैन। तसर्थ लकडाउनको अवधिमा आम जनताको पूर्ण रूपमा साथ र सहयोग आवश्यक पर्ने हुँदा घरभित्र नै बसी सचेत नागरिकको भूमिका निर्वाह गर्नुपर्दछ। कोभिड-19 विरुद्धको यो लडाईँमा विजय प्राप्त गर्नको लागि मानिसहरूको भिडबाट जोगियौं। व्यक्तिगत सरसफाइमा ध्यान दियौं। जहाँ छौं, त्यहीँ रही कोरोना भाइरसको संक्रमण फैलन नदिउँ।